राम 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 श्री राम राम राम।
श्रीस्वस्थानी व्रतकथा श्री गणेशाय नमो। अथ षड्विशौं अध्याय यानि कि 26औं अध्याय। 26औं अध्यायको कथा यसरी प्रारम्भ हुन्छ। कृपया धैर्य भएर सुनिदिनु होला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन नवराजले आफ्नी महातरी गोमा छेउ भने, हे माता, ईश्वरीको कृपाले हामी यहाँ आई राजा भयौँ। अब आफ्ना राजमा जति भएका ब्राह्मणहरूलाई भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गर्नाले अर्को जन्ममा पाउला। यति नवराजले भनेपछि, हे पुत्र, तैँले भलो भनिस्, धर्ममा चित्त लागोस् भनी मन्त्रीलाई अराई सामग्री तयार गर्न लगाई ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदाखेरि चन्द्रज्योति नगरका तेरा सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाएस्। तेरी स्त्री चन्द्रावती माइत गएकी छ, लिन पठाएस्। यति गोमाले भनेको वचन सुनि नवराजले हवस् भनी मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रो राज्यमा जति ब्राह्मण छन् सबैलाई भोजन गराउँछु। सामग्री तयार गर र ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनलाई पनि डाक्न पठाऊ। वरुणापुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रवती मेरी स्त्री हो, उनलाई पनि डाक्न पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ नवराज लामन्य देशका राजा भए, आजका 4 दिनमा आइपुग्नु भनी डाक्न पठाऊ। नवराजले यति भनी लामन्य देशका राज्यमा बसेका ब्राह्मण सबैलाई निमन्त्रणा गर्न पठाए। सामग्री पनि तयार गरी चन्द्रज्योति नगरका नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए। चन्द्रवतीलाई लिन पठाउनका निमित्त डोलेहरूलाई बोलाउन पठाए। डोलेहरू आएर चन्द्रवतीलाई लिन पठाए। डोलेहरू वरुणापुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोध्न लागे। कसैले यही हो भनी बताए दिएर घरभित्र पसी बोलाएर चन्द्रवतीले सुनि झ्यालबाट हेरी को हो, कहाँबाट आयो भनी सोधिन्। डोलेहरूले नवराज राजाले लिन पठाएर लावण्य देशदेखि आयौँ भनी बिन्ती गरे। तब चन्द्रवती फेरि सोध्छिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ, कसो गरी राजा भए त्यो मलाई भन। तब डोलेहरू भन्छन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई राजा खोज्न पठाएको थियो। नवराज ब्राह्मणलाई देखि हात्तीले सुवर्ण कलशले अभिषेक गरी फुलको माला पहिराइदियो र लोकले दरबारमा लगी राजा बनाए। चन्द्रवती रानी कहाँ छन् खबर गरिदेऊ, चाँडो नगए राजा हामीदेखि रिसाउनेछन्। यति डोलेहरूको वचन सुनि चन्द्रवतीले मनमा आनन्द गरी चन्द्रवती नाउँ गरेकी उनकी पत्नी म हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नुहोस्। तपाईँका बाबा महातरीलाई पनि आजको 4 दिनसम्म आइपुग्नु पर्ने निम्ता पठाएको छ। हामीले चिनेका छैनौँ, तपाईँले भन्नु पर्यो भनी भन्दा चाँडो माथि गई आफ्ना बाबा महातरीसित नवराज राजा भएको कुरा र आफूलाई लिन पठाएको वृत्तान्त सुनाइन्। तपाईहरूलाई पनि आजका 4 दिनमा आइपुग्नुपर्ने निम्त रहेछ, आज्ञा दिए म जाँदी हुँ भनिन्। यदि चन्द्रवतीको वचन सुनि अग्निस्वामी बहुत खुसी भई, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य, अब मेरो छोरी पनि रानी भई भनी नाना अलङ्कार वस्त्र पहिरी, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु छैन, जा भनी बिदा दिएर चन्द्रवती रानीले हवस् भनी डोलेहरूलाई खाना दिई बाबा महातरीलाई प्रणाम गरी आफ्ना छिमेकी साथीसँग पनि बिदा दिई बिदा भई लावण्य देशमा जान भनी हिँडिन्। लोकहरूले भन्न लागे कि चन्द्रवतीले आफ्ना पुरुष परदेशमा गएको दुःखमा परेकी सासूलाई एक्लै छाडी माइत बसेकी यस्ती अपराधिनी रानी भई भनी कुरा गर्न लागे। चन्द्रवती त्यहाँदेखि गई ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग इत्यादि वनचर स्त्री पुरुषसहित भई शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पंक्षीहरू पोखरीमा खेलिरहेका, गुराँस पलास नाना वृक्ष फलहरूले शोभायमान भएका।
भ्रमर भए, मधुकर भए, यिनले गुन्जायमान यस्तो वनमा पुग्दा टाढैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर तब डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही खान पाए खाएर आउँछौँ, तपाईँ एक क्षण यहीँ बस्नुहोस् भनी प्रधानीले डोला अड्याई चन्द्रावतीलाई एक्लै छाडी त्यहाँ के रहेछ भनी हेर्न गए। अप्सराका नजिक पुगी तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताले को व्रत लिई पूजा गरिरहेका छौ भनी सोधे। डोलेहरूले सोद्धा अप्सराहरूले भने, हे मनुष्य हो, ती श्री स्वस्थानी देवता हुन्, यिनै ईश्वरीको पूजा गर्छौँ, हामी स्वर्गका अप्सरा। यति अप्सराहरूको वचन सुनि यो व्रत हामीले पनि गर्न हुन्छ कि हुँदैन भनी डोलेहरूले सोधे र अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले मनमा हर्ष मानी हामीसित सामग्री छैन, तपाईहरूको संसर्गमा हामीलाई पनि व्रत गराउनुहोस् भनेर अप्सराहरूले आफ्ना संसर्गमा व्रत गराए। अर्काको भारी बोक्ने ज्याला लिई राखेका द्रव्य भेटी चढाए। व्रत गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा तिनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप दुःख दरिद्र शोक सन्ताप नाश हुँदै जाला। अन्त्यकालमा दिव्य देह भई कैलाशमा बस्न पाउला। बाटो लागेका तिमीहरूले अति श्रद्धा गरी व्रत गर्यौ, धन्य रहेछौ। यति भनी अप्सराहरू स्वर्ग गए। डोलेहरू पनि त्यहाँदेखि फर्की चन्द्रवती भएको ठाउँमा आई हाजिर हुँदा भए। इति श्री श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथाय चन्द्रवती लावण्य देशो गमन नाम षष्ठविंशो अध्याय। आजलाई श्री स्वस्थानी व्रतकथा अध्याय 26 यति नै। यो अध्यायमा चन्द्रवती लावण्य देश गएको कुरा उल्लेख गरिएको छ, बताइएको छ। यहाँहरूलाई आजको कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गरी बेल बटनलाई पनि दबाउनुहोला र धेरैभन्दा धेरै जो स्वस्थानी व्रतसँग एकदमै सुनिरहनुहुन्छ स्वस्थानी व्रतलाई उहाँहरू समक्ष पुर्याउन र सम्पूर्ण नेपाली हिन्दूहरू समक्ष पुर्याउनको लागि सेयर गरिदिनुहोला। हवस् त, धन्यवाद।
साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं।